आग्रह गर्न चाहन्छु, कुवेतमा जानुभएका जति पनि नेपाली चेलीबेटीहरू हुनुहुन्छ, तपाईँहरूलाई कसैले लोभ लालच देखाएर तपाईँहरूलाई त्यहाँबाट भाग्न बाध्य गराउँछ अथवा तपाईँहरूलाई लोभ लालच देखाएर तपाईँहरू भाग्नुहुन्छ नि, त्यो तपाईँहरूले सबैभन्दा ठुलो गल्ती त्यहाँनिर गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, अब उहाँको साथीको के हालत होला? त्यो बच्चा, सानो बच्चालाई छोडेर गएको सजाय बेग्लै हुन्छ, सिसा तोडेर भागेको सजाय बेग्लै हुन्छ, उता ड्राइभरसँग चाहिँ गाडीमा भागेर गएको सजाय बेग्लै हुन्छ। भनिसकेपछि यो चेलीलाई अब कति गाह्रो हुन्छ। अनि यसमा चाहिँ म के भन्छु भने, जसले भगाएको छ नि, त्यो भगाउने मान्छेलाई पनि पक्रेर त्यसलाई पनि यति सजाय दिनुपर्छ कि, यति सजाय दिनुपर्छ कि जीवनमा उसले कुनै पनि नारीलाई अब यसरी ढाँट्छु, छल्छु भन्ने सम्म पनि नसोचोस्। तर हुन त नेपालीले गरेको थियो अथवा विदेशीले गरेको थियो, कसले चाहिँ उहाँलाई त्यसरी भाग्ने वातावरण मिलाइदियो, होइन? यो चाहिँ सबैभन्दा ठुलो गल्ती भनेको हाम्रै नेपाली चेलीबेटीहरूको गल्ती हुन्छ है। कसैको आश्वासनमा, कसैको आशामा तपाईँहरू कहिले पनि नजानुहोस्, नहिँड्नुहोस्। तपाईँको स्वार्थ लुट्नको लागि अनेक गरिराखेका हुन्छ। तपाईँसँग जति जे छ नि, तपाईँबाट स्वार्थ लुट्नु लुट्छ, त्यसपछि तपाईँहरूको अन्तिममा भनेको रोना धोना कराउना। अनि यत्रो घटनाहरू घटिरहेको छ, होइन? कुवेतमा कति धेरै घटनाहरू घटिरहेको छ। तपाईँलाई यति थाहा हुँदाहुँदै पनि कुवेतमा विशेष गरेर जो घरमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि बाहिरको चाहिँ वातावरण देखाउँछौँ, तपाईँ निस्किनुहोस्, होइन, तपाईँलाई हामी चाहिँ हेर्छौँ भन्ने तरिकाले, जुन तरिकाले आश्वासन देखाउँछ, अनि त्यसरी चाहिँ बाहिर निस्केर जानुहुन्छ, अनि अन्तिममा कति बिजोग हुनुभएको छ। यस्ता धेरै घटनाहरू छ। भनिसकेपछि यत्रो घटनाहरू देख्दा देख्दै पनि तपाईँहरू किन यसरी भाग्नुहुन्छ? प्लिज नभाग्नुहोस्। यदि तपाईँहरूलाई काम गर्नै सक्नु हुँदैन भने बरु नेपाल जाने कोसिस गर्नुहोस्। नभए दुःख गर्नु आएको, हामी सङ्घर्ष गर्नु आएको, हामीले चाहिँ केही सपना बोकेर आएका हुन्छौँ या त ऋण बोकेर आएका हुन्छौँ, त्यो चाहिँ पुरा गरेर, होइन, 2 साल हुन्छ, 3 साल हुन्छ, त्यति पुरा गरेर जस्तो सुकै सङ्घर्ष गरेर भए पनि, दुःख गरेर भए पनि त्यति चाहिँ त्यही ठाउँमै काटेर घर फर्किनुहोला, होइन? प्लिज यसरी भाग्ने काम नगर्नु।